तपाईहरुलाई फ्रिक्वेन्टली युज्ड फङ्सनहरूको बारेमा डिस्कस गर्न गइरहेको छु र यी फङ्सनहरू डेटा एनालिटिक्समा पनि एकदमै युज भइराखेको हुन्छ। र यो फङ्सनहरू युज गर्नुभन्दा पहिला फङ्सन भनेको के हो त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। So what is function? A function is a predefined formula that perform calculation automatically. एउटा यो के हो? प्रिडिफाइन्ड फर्मुला हो अथवा बिल्ट इन फङ्सन पनि भन्छौँ हामीलाई। अलरेडी यसको कुनै मिनिङ हुन्छ र त्यो मिनिङ अगाडि नै डिफाइन गरिएको हुन्छ हैन, त्यसले नै अटोमेटिकली क्यालकुलेट गर्छ भनेर बुझ्ने। यसको सिन्ट्याक्स छ फङ्सन नेम र आर्गुमेन्ट। फङ्सन नेम भनेको जस्तै सम, एभरेज, म्याक्स, मिन हैन, यो के हो? फङ्सन नेम हो। आर्गुमेन्ट भनेको A1, A20 यो सेलहरू, सेल रेफरेन्स नै के हो? आर्गुमेन्ट हो भनेर बुझ्ने हामीले। अब योलाई पनि धेरै टाइपमा के गरिएको छ? क्लासिफाई गरिएको छ। सम क्याटेगोरिजहरू मैले यहाँ राखेको छु। म्याथमेटिकल फङ्सनहरू हुन्छ, logical function, lookup and reference function, text, date and time function, statistical function है। थुप्रै किसिमको फङ्सनहरू हुन्छन्, तीमध्ये केही फङ्सनहरू हामी यहाँ डिस्कसन गर्नेछौँ। र आजको यो सेसनमा हामी म्याथमेटिकल फङ्सनलाई र काउन्ट फङ्सन र म्याथमेटिकल फङ्सनलाई हामी डिस्कस गर्नेछौँ। यहाँ काउन्ट दिएको छैन, काउन्ट फङ्सन पनि हुन्छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। सो म्याथमेटिकल एन्ड काउन्टिङ function छन्, केही म्याथमेटिकल काउन्टिङ फङ्सन हामी यो फङ्सनहरूको बारेमा आज हामी डिस्कस गर्नेछौँ है। अब यो म्याथमेटिकल फङ्सनमा पनि अब थुप्रै हुन्छन्, केही मैले यहाँ राखेको छु sum, average, max, min and round फङ्सनहरू। यिनीहरूलाई हामीले युज गर्दाखेरि इक्जाम्पल यसरी इक्जाम्पलमा दिएको छ, यसरी इक्वल साइन अगाडितिर युज गरेर हामी यो फर्मुला यसरी फर्मुला राखेर फाइन्ड आउट गर्छौँ अथवा युज गर्छौँ भनौँ। जस्तै दुईटा नम्बरको सम फाइन्ड आउट गर्नु पर्यो भने अथवा मोर देन टु नम्बरको सम फाइन्ड आउट गर्नु पर्यो भने we can use like this B2 to B10, B2 देखि B10 सम्मको सबै के गर्न सकिन्छ? एड गर्न सकिने भयो। एभरेज यसकै एभरेजलाई फाइन्ड आउट गर्न सक्ने भयो। B2 देखि B10 सम्मको हाइएस्ट भ्यालुलाई फाइन्ड आउट गर्न सक्ने भयो। यसले B2 देखि B10 को लोएस्ट भ्यालुलाई फाइन्ड आउट राउन्ड गर्नुको लागि हामीले डेसिमल नम्बरहरू जस्तै धेरै भयो, 3-4वटा नम्बर छन्, तर त्यसलाई हामीले 2 अथवा 3 नम्बरको डेसिमल नम्बरमा राउन्ड गर्नु पऱ्यो भने राउन्ड फङ्सन युज गर्नु। त्यस्तै round up and round down function पनि हुन्छन्, अब त्यसको बारेमा पनि हामी डिस्कस गरौँला। र अर्को भनेको काउन्ट फङ्सन। अब काउन्ट फङ्सनमा count, counta, count blank, count if and count if छ। खालि काउन्ट गर्ने, त्यो सेलमा हाइएस्ट नम्बर कतिवटा छ काउन्ट गर्न सकिन्छ, ग्रेटर देन यतिभन्दा त्यो काउन्ट, टोटल स्टुडेन्ट कति छन् त्यसलाई काउन्ट गर्न सकिन्छ। यो काउन्टले के गर्छ भने नम्बरलाई मात्र के गर्छ? काउन्ट गर्छ है। A2 देखि A10 मा नम्बर हुनु पर्यो, यो बिचको जति पनि नम्बर छन् तिनलाई के गर्न सकिन्छ? काउन्ट गर्न सकिन्छ, यति छ भनेर। काउन्टरले के गरिन्छ? नन एम्प्टी सेल भनेको अब नम्बर अथवा टेक्स्ट स्ट्रिङलाई पनि सबैलाई के गर्छ यसले? काउन्ट गर्छ भनेर बुझ्ने। काउन्ट ब्ल्याङ्कले ब्ल्याङ्क सेललाई पनि के गर्छ? काउन्ट गर्छ। यसले ओन्ली ब्ल्याङ्क सेललाई के गर्छ? काउन्ट गर्छ। काउन्ट इफले अब if condition use हुन्छ र योभन्दा यदि एप्पल छ भने कतिवटा एप्पल छ यो बिचमा हैन, B2 र B25 को बिचमा कतिवटा एप्पल छ त्यसलाई के गर्छ? एप्पल दुईटा छ भने दुईटा भनेर देखाउँछ। काउन्ट इफले के गर्छ? अब धेरैवटालाई हामी के गर्छौँ? एक अथवा दुईटा सेलहरूको बिचमा पनि हामी एप्पल, इरेजर जस्ता यी के गर्न सक्छौँ? मल्टी कन्डिसनहरूलाई पनि हामी काउन्ट गर्न सक्छौँ। त्यो म अब यो एउटा थ्योरी हो, अब प्र्याक्टिकली हामी गर्छौँ। प्र्याक्टिकली कसरी गर्ने हैन, कुन आधारले गर्ने भनेर मैले यहाँ तपाईँहरूलाई प्र्याक्टिकली देखाउँछु यसलाई। ओके, यसलाई प्र्याक्टिकली देखाउँछु म। अब हेर्नुहोस् प्र्याक्टिकली यसलाई कसरी गर्ने भन्ने कुरा। ल मसँग एउटा मैले के लेखेको छु, मार्कसिट नै भनौँ हैन, यो मार्कसिट छ। अब यो मार्कसिट तपाईँहरूले मजाले roll number, name, English, math, science, total, average, grade निकाल्नु पर्यो। योबाट हामी म्याथमेटिकल फङ्सन र काउन्ट फङ्सनहरू सबै के गर्नेछौँ, फाइन्ड आउट गर्नेछौँ है। अब हामीसँग रोल नम्बर यो आफै राख्नुहोला।
अनि नेम राख्नु होला, इङ्ग्लिस राख्नु होला, म्याथ राख्नु होला, साइन्स, टोटल फाइन्ड आउट गर्नुहोस्, एभरेज फाइन्ड आउट गर्नुहोस्, ग्रेड फाइन्ड। अब ग्रेडमा त if condition लाग्छ। अब इफ कन्डिसनको बारेमा पनि हामी इफ फङ्सनहरू युज कसरी गर्ने भनेर अर्को क्लासमा डिस्कस गर्ने नै छौँ, तर यो क्लासमा पनि हामी फाइन्ड आउट गरौँला, केही छैन। र अहिले हामी फाइन्ड आउट गर्ने भनेको यो सबै म्याक्स मिन, अब टोटल फाइन्ड यहाँबाट गरिहाल्छौँ, एभरेज यहाँबाट, अनि म्याक्स मिनिमम होइन, त्यस्तै काउन्टको काउन्ट काउन्टा यो कसरी गर्ने भन्ने कुरा सबै फङ्सनहरू हामी युज गर्न सिक्नेछौँ यो क्लासमा। ल हामी टोटल फाइन्ड आउट गरौँ है, अलिकति म जुम गरिदिन्छु। ल अब हेर्नुहोस् टोटल कसरी फाइन्ड आउट गर्ने है। टोटल फाइन्ड आउट गर्नुको लागि पहिला हामीले के गर्ने, फङ्सन युज गर्ने। त्यो फर्मुलाको रूपमा हामीले के गर्नुपर्छ, फङ्सन युज गर्नुपर्छ। तर टोटलमा अब विदाउट फङ्सन पनि हामी युज गर्नु। टोटल कसरी फाइन्ड आउट गर्ने, एज अ समको रूपमा फाइन्ड आउट गर्नुहोस्। सम पनि एउटा के हो, फङ्सन हो। हेर्नु है, म इक्वेल साइन गर्छु। अब इक्वेल साइन यता गर्दा नि माथि आउँछ, यो भनेको फर्मुला बार हो, यसमा चाहिँ नि सिधै देखाउँछ है हाम्रो। यहाँ हेर्नु है, मैले इक्वेल साइन यता गरेँ है, इन्टर गरेँ, इन्टर गरिसकेपछि माथि पनि आइसक्यो। अब माथि गएर मैले लेख्छु भन्दा नि हुन्छ है, मैले माथि गएर लेखेँ SUM sum है, सम तल यी फङ्सनहरू आइसक्यो। अब सम गरिसकेपछि के गर्ने, स्मल ब्राकेट ओपन गर्ने। अब यहाँ दिएको छ नम्बर 1 देखि नम्बर 2 कति छ त, कतिवटा छ, त्यो सबैलाई को कोलाई सम गर्ने हो त्यो यहाँ लेख्नु है भन्यो। अब मैले को कोलाई गर्छु, तिनवटालाई गर्छु, एउटा इङ्ग्लिस, म्याथ र साइन्स है, यो तिनटैको सम निकाल्ने हो टोटल भने। अब त्यसको लागि के गर्ने हो, डाइरेक्ट हातले लेख्ने भए यो A column, B column, C column है, यता CDE कलम हैन, CDE कलमलाई हामीले एड गर्ने हो। त्यसको लागि के गर्ने, अब हातले लेख्दा नि हुन्छ, नत्र माउस लगेर डाइरेक्ट के गर्ने, यसरी यहाँ लगिदिने। अब कति आयो, C2 E2 close bracket, C2 देखि E2 आयो। अब C2 देखि E2 हेर्नु है, C2 हातैले पनि लेख्न सक्नुहुन्छ, C2 भनेको C कलम 2 रो है, यो C कलम र 2 रो को बिचमा एउटा सेल छ, सेल रेफरेन्स इङ्ग्लिस भन्ने छ, जसको मार्क्स कति छ, 80 छ। त्यस्तै त्यसपछि D2, अब D2 यहाँ देखाएको छैन किनभने यो कलमले के बुझाउँछ भने C2 देखि E2 सम्म भनेको यहाँसम्मकोलाई सबैलाई एड गर भनेको, यो बिचमा कलम दिएको छ है, C2 देखि E2 सम्म भनेको E2 भनेको यसलाई गर भने। अब हातले पनि E2 यहाँ लेख्न सक्नुहुन्छ अथवा माउसले डाइरेक्ट ड्र्याग गरेर पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, म हातले लेख्छु, हातले पनि लेख्न सक्नुहुन्छ। C2 गर्ने, कलन गर्ने, अनि के गर्ने, E2 गर्ने, अनि क्लोज ब्राकेट इन्टर गर्ने। ओके, ल हेर्नु त 230 आइसक्यो होला। यो तिनटैलाई एड गर्यो भने कति आउँछ, 230 आयो। सम भन्ने फङ्सन युज गर्यौँ हामीले है, म्याथमेटिकलको सम भनेको एड गर्ने। अब तपाईँलाई सबै तलको पनि एड गर्नु पर्दैन अब है। अब के गर्ने, जुन हामीले योभन्दा पहिलाको क्लासमा सेल रेफरेन्समा रिलेटिभ सेल रेफरेन्स भने के हो भनेको यही हो, रिलेटिभ भनेको। अब हामीले अर्कोमा गयो भने त्यो चेन्ज हुँदै जान्छ सेलहरू। हेर्नु है, म यो दुईवटा तरिकाबाट तपाईँ के भन्नु, एउटा ड्र्याग एन्ड ड्रप गरेर सिधै ड्र्याग गरेर यहाँ तल तान्यो भने पनि सिधै के गर्छ, अब एड गरिदिन्छ है। अब हेर्नु त यसको रेफरेन्स कति छ, C2 to E2 छ, यसको रेफरेन्स कति छ, C3 to E3। यसैलाई भन्ने हो रिलेटिभ सेल रेफरेन्स पनि यसैलाई भन्ने हामी। हेर्नु त सेल अनुसार चेन्ज हुँदै जान्छ कि है, नयाँ सेलमा गयो भने त्यही अनुसार चेन्ज। अब यो यसलाई एड गऱ्यो भने ठ्याक्कै यति आउँछ, यसलाई एड गऱ्यो भने ठ्याक्कै। अब हामीलाई यो एउटा सम फङ्सन हामीले कम्प्लिट गऱ्यौँ। अब यस्तै गरेर एभरेज फङ्सनलाई पनि हामी कम्प्लिट गर्नेछौँ है। एभरेज फङ्सनलाई कसरी निकाल्ने, इक्वल साइन युज गर्ने अनि एभरेज लेख्ने, AVERAGE। Okay, माथि पनि आइसक्यो यता पनि। अनि के गर्ने, ब्राकेट, स्मल ब्राकेट युज गर्ने। अनि ब्राकेट युज गरिसकेपछि के गर्ने, सेम तरिका पहिला C2 colon E2 अथवा माउसले गर्दा नि हुन्छ है, E2। हेर्नुहोस् त अब यसले एभरेज दिन्छ, तिनटैको एभरेज। अब यो फङ्सन युज गरेर गर्दा पनि हुन्छ, तर विदाउट फङ्सन पनि गर्नु सक्नु। विदाउट फङ्सन गर्नु पऱ्यो भने C2 पुरै एड गर्नु, C2 plus D2 plus E2 divided by 3 गर्नु पऱ्यो है। यो अब त्यसरी जानुभन्दा यसरी फङ्सन गऱ्यो भने डाइरेक्ट हाम्रो के आउँछ, एभरेज आउँछ है। ल मैले एन्ट्री गरेँ अब है, इन्टर गर्दाखेरि इन्टर गरेँ, ल इन्टर गऱ्यो भने मेरो के आयो, यस्तो आयो, 76.6667 भनेर यसको एभरेज आयो। अब अरूलाई हामीले एड गर्नु पर्दैन, के गर्ने भने चाहिँ यो प्लस यसलाई माउसले के गर्ने, ड्र्याग गर्ने, तल लग्ने, तान्ने है, तानिसकेर छोडिदिने माउसले। ओके, के भयो, आयो। अब हाम्रो के आयो, एभरेज पनि आयो। अब ग्रेड फाइन्ड आउट गर्दा नि हुन्छ। अब ग्रेड if condition हो, अहिले सम त्यो कन्डिसन खासै छैन होइन। मलाई अब ग्रेड पनि फाइन्ड आउट गर्ने मन छ भने if condition हुन्छ। इफ कन्डिसनको बारेमा पछि म क्लास त बनाउँछु होइन, अर्को भिडियो बनाउँछु। तर तपाईँलाई अहिले चाहियो भने अहिले के छिनमा गर्छु है, ग्रेड म लास्टमा गर्छु। पहिला अब सम यो म्याथमेटिकल फङ्सनहरू निकाल्छु। अब मैले के के निकालेँ, सम निकालेँ, एभरेज निकालेँ। अब के निकाल्छु म, म्याक्स निकाल्छु है, यता निकाल्छु। अब म्याक्स कुनको म्याक्स निकाल्छु भन्ने, जसरी टोटलमा सबैभन्दा हाइएस्ट मार्क्स कसको छ त, त्यो फाइन्ड गर्नुको लागि म्याक्स युज गर्ने है। इक्वल साइन युज गर्ने, फेरि यहाँ आइहाल्छ है इक्वल साइन, अनि MAX लेख्ने म्याक्स। अनि अब हामीले टोटल फाइन्ड आउट केमा निकाल्ने, यसमा निकाल्ने हो नि। टोटलको सबैभन्दा हाइएस्ट मार्क्स कसको छ है टोटलमा भनेर मैले के गर्छु, यो पुरैलाई यहाँबाट माउसले ड्र्याग गरेर यहाँसम्म राखिदिन्छु। हेर्नु त, F2 देखि F9, F2 भनेको यहाँ हो, यो हेर्नुहोस् F2, अनि F9 भनेको F को 9, यहाँसम्म सबै आयो। हातले लेख्दा नै हुन्छ होइन। क्लोज ब्राकेट, ब्राकेटलाई क्लोज गर्ने, इन्टर गर्ने। अब क्लोज गरिसकेपछि इन्टर गर्ने, इन्टर गरिसकेपछि के आयो हेर्नुहोस् त, हाइएस्ट मार्क्स 288 रहेछ है। कसको रहेछ 288, हेर्नु त 288 यहाँ रहेछ, 288 96% एभरेजमा रहेछ त्यसको। अनि रिता भन्नेको होइन 228 के अरे म्याक्सले है, म्याक्स। अब मिनिमम फाइन्ड आउट सबभन्दा कम कसको छ त है, इक्वल साइन युज गर्ने, अनि के युज गर्ने, MIN mean use गर्ने मिनिमम, अनि सेम गर्ने पहिलाको जस्तै के गर्ने, F2 colon F9। मैले हातले लेखेँ, पहिला ड्र्याग गरेर गरेको थिएँ है, तानेर मैले गरेको थिएँ। अब के गर्ने, इन्टर गर्ने। इन्टर गरिसकेपछि सबभन्दा मिनिमम 157 आयो। हेर त कसको आयो, 157 भनेको यसको रहेछ है, 157 गीताको। ओके, सबभन्दा कम मार्क्स 52% मात्र उसले ल्याएको छ है एभरेजमा। सो अब हामी राउन्डको मिनिङ के हो भने राउन्ड अप गर्ने। तपाईँहरूलाई थाहा होला राउन्ड अप गर्ने भनेको कस्तो टाइपको हो भने, अब राउन्ड भनेको एउटा सिलिङ र फ्लोर भन्ने हुन्छ है म्याथमेटिक्समा, सिलिङ गर्ने फ्लोर गर्ने। जसरी यसमा छ नि तपाईँको 667 छ भने यसलाई दुईवटा डेसिमलमा अथवा तिनवटा डेसिमलमा ल्यायो भने के गर्छौँ भने हामी जसै दुईवटा डेसिमलमा लिने भने 6 7 लेख्न सक्छौँ, किनभने 5 भन्दा माथि भयो भने त्यसलाई सिलिङमा हामी चेन्ज गर्छौँ है। यदि 5 भन्दा तल छ भने फ्लोरमा नै हुन्छ, जति छ त्यति नै हुन्छ। यो माथि छ भने के हुन्छ, 5 भन्दा माथि छ भने यसलाई हटाएर दुई अथवा तिनवटामा लिने भने 6 6 7 होइन, अथवा दुईवटामा लिने भए 6 7 भनेर आउँछ। हेर है, अब यो हामी ट्राई गर्छौँ। राउन्ड लेख्ने, राउन्ड लेखिसकेपछि अब एउटालाई हामीले यसैलाई गरौँ है, यसको राउन्ड गर्ने, यो एभरेजमा छ नि डेसिमल, ओके राउन्ड गर्ने कतिलाई, जीलाई कतिसम्म राउन्ड गर्ने, तिनवटा गर्ने कि दुईवटा, दुईवटा गर्छौँ भने दुईवटा दुई टू लेख्ने, टू लेखेर क्लोज ब्राकेट गर्ने, इन्टर गर्ने। हेर्नु त 76.67 आयो। हेर्नु त 6 6लाई राउन्ड अप गरिदियो यसले। अब राउन्ड अप पनि त्यस्तै त्यस्तै हो है। अब राउन्ड सिक्सेको नि राउन्ड अप पनि त्यही हो। अब राउन्ड डाउन भने राउन्ड अप हेर्नुहोस्, म अर्को अलमोस्ट यो सेम नै हो, अब त्यस्तो केही फरक छैन। राउन्ड अफ गर्ने भनेको माथि सिलिङमा गर्ने भनेको अब डेसिमललाई हटाइदिन्छु म होइन, डेसिमललाई पनि पुरै राउन्ड अप गरेर राखिदिन्छु। राउन्ड अप गर्ने जी टूलाई नै है, जी टूलाई नै गर्छु, कमा जिरो जिरो दिन्छु। कतिले राउन्ड अप गर्नु जिरो। अब डेसिमल हटाउने जिरो दिने डेसिमल भनेको यो हटाइदिएँ, इन्टर गरेँ, इन्टर गरेँ। हेर्नु त 76 छ नि, यहाँ राउन्ड अप गरिदियो, अप माथि, यसलाई के गरिदियो 77मा गरिदियो। अब राउन्ड डाउन भने कस्तो हो भने इक्वल साइन युज गर्ने राउन्ड। अब यो एउटै एउटै है, त्यो राउन्डले पुरै काम गरिहाल्छ, यो नलेख्न बुझ्दैन केही फरक पर्दैन। ओके, राउन्ड डाउनमा के गर्ने, अब त्यो अप सिलिङमा गर्दैन, फ्लोरमा नै गर्छ कि डाउन गऱ्यो भने म G2लाई नै दिन्छु, G2 sorry कमा ल 0 नै दिएँ मैले। 0 दियो भने अब डाउन पहिला 77 आएको थियो नि, अब 76 नै आउँछ है। हेर्नु होला 76, यसले डाउन भनेको अफ गर्दैन, डाउन नै गर्ने भयो। अब एब्सोल्युट भनेको के हो भने माइनस छ भने त्यसलाई प्लसमा ल्याउने काम गर्छ भने त्यसलाई एब्सोल्युट भन्ने हो है। एबिएस भनेको एब्सोल्युट फङ्सन हो। हेर्नु है, इक्वल टु साइन युज गरेँ, एबिएस गरेँ। अब मलाई सपोज योबाट यो 60बाट 80 घटाउँछ, 60बाट 80 घटायो भने पक्कै पनि के हुन्छ, 60 हेर्नु है माइनस अथवा यसो गर्दा नि हुन्छ है, D2 minus C2। Okay, अब हेर 80बाट के अरे 60बाट 80 घटाउँदा कति हुन्छ, 20 हुन्छ, माइनस 20 हुन्छ, तर यसले प्लस 20 दिन्छ। हेर्नु होला प्लस 20 दियो। ओके, यसलाई नै एब्सोल्युट भ्याल्यु। ल अब हामीले म्याथमेटिकल फङ्सनहरू बुझ्यौँ, अब काउन्ट फङ्सनको बारेमा बुझ्यौँ है। म्याथमेटिकल फङ्सनहरू सबै बुझ्यौँ हामीले। म्याक्स खासमा युज हुने भनेको टोटल कसरी निकाल्ने, सम कसरी गर्ने, एडिसन सब्ट्र्याक्सन अब यसरी नै गर्ने हो है। ओके, त्यस्तै गरी अब एभरेज कसरी निकाल्ने भन्ने बुझ्यौँ र अनि म्याक्सिमम कसरी निकाल्ने, लार्जेस्ट नम्बर कसरी निकाल्ने होइन, लोएस्ट नम्बर कसरी निकाल्ने, राउन्ड अप कसरी गर्ने भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। अब हामी काउन्ट फङ्सनको बारेमा बुझ्नेछौँ है। काउन्ट फङ्सनले के काम गर्छ त? काउन्ट फङ्सन भनेको काउन्ट गर्ने हो है। जसरी नम्बरलाई यसमा मैले योमा टोटल काउन्ट कति छ भनेर इङ्ग्लिसको टोटल स्टुडेन्ट कति छन् त है, कति मार्क्सका हुन् भनेर गऱ्यो भने टोटल उसले काउन्ट गर्छ। हेर्नु है, काउन्ट्स। अब म यसमा गर्छु है, टोटल सीमा गरेँ कति छन् त यहाँ, यसलाई क्लोज गरेँ मैले ब्राकेट। ओके, ल टोटल 8 जना रहेछ नि, 1 2 3 4 5 6 7 8 है, 8 आयो नि, काउन्ट गरेँ। अब काउन्टले के गर्छ स्टुडेन्टलाई, अब यो नम्बर र दुइटैलाई गर्ने, पहिलाकोले नम्बरलाई मात्र गर्छ काउन्टले, फेरि यो मैले नेमहरूलाई काउन्ट गर्नु खोजेँ भने काउन्ट हुँदैन है। यसले नेमलाई पनि काउन्ट गर्छ काउन्टले है। हेर्नु त काउन्ट, अनि अब म नेमलाई गर्छु है। ल यति गरेँ मैले, क्लोज गरेँ। ओके, ल 5वटा है, कति गरेको थिएँ यहाँबाट यहाँसम्म गरेको थिएँ, हेर्नु है 5 रमेशसम्म गरेको थिएँ है। यहाँ चेक गर्न सक्नुहुन्छ कति गर्यो भन्ने पनि, B2 to B6, यहाँबाट 6सम्म भनेको यहाँ रमेशसम्म, 6 भनेको यो। त्यस्तै काउन्ट ब्ल्याङ्क हेर्नु है, काउन्ट ब्ल्याङ्कले ब्ल्याङ्कलाई काउन्ट गर्छ है, count blank. Okay, count blank गर्ने, अनि काउन्ट ब्ल्याङ्कमा अब म हेर्नु है यहाँदेखि तलसम्म काउन्ट गर्छु है, यहाँ कहाँसम्म, यहाँसम्म काउन्ट गरेँ, D14सम्म काउन्ट गरेँ। ल D14सम्म इन्टर गरेँ, 5 आयो है। अब ब्ल्याङ्क मात्र गरेँ, D14 भनेको यहाँसम्म 10बाट है, 1 2 3 4 5 है, ब्ल्याङ्कलाई मात्र के गर्यो यसले काउन्ट गर्यो, त्यहाँ नलेखेको ठाउँ। अब काउन्ट if, काउन्ट इफले के काम गर्छ, कन्डिसन चेक गर्ने हो कि काउन्ट if. जसरी अब काउन्ट if भनेको म के गर्छु, यहाँ यो D2मा म चेक गर्छु है, काउन्ट इफमा D2मा के चेक गर्छु भन्दाखेरि कमा गर्ने, अनि कमा गरिसकेपछि अब जसको ग्रेटर देन है, ग्रेटर देन 70 के अरे ग्रेटर देन ल 80 कतिजना छन् त, 80 भन्दा माथि लिएको कतिजना छन् है, काउन्ट गर्छु। सरी है, ल अलि मिस्टेक भयो, यहाँ मैले एफ स्टप यता दिएन, यतै गएछ त्यही भएर है। ल यसमा पनि एफ स्टप दिनु है। ल अब हामी के गर्ने, इन्टर गर्ने, दुईजना मात्र, 80 भन्दा माथि लिएका दुईजना कुनमा, म्याथमा होला होइन, म्याथमा हेर्नु त 80 भन्दा एकजना यो अनि एकजना यो रहेछ, 80 भन्दा माथि लेखेका दुईजना मात्र। अब यसले एकभन्दा धेरै कन्डिसनलाई चेक गर्छ है। जसरी हेर्नु है, काउन्ट इफ्सले के गर्छ भने धेरैवटा मल्टिपल कन्डिसन चेक गर्छ उसले। काउन्ट इफ्स, मैले काउन्ट इफ्स, अब मैले के गर्छु, इङ्ग्लिस पनि चेक गर्छु, म्याथ पनि चेक गर्छु है। ल इङ्ग्लिस चेक गरेँ, इङ्ग्लिसमा कमा गरेँ मैले। अब के चेक गर्छु भने ग्रेटर देन ग्रेटर देन 70 ल है, ग्रेटर देन 70 भन्दा माथि कतिजना विद्यार्थी पास भए। अनि त्यस्तै गरेर म्याथमा पनि हेरौँ है, दुइटै म्याच हुने म्याथमा पनि कमा ग्रेटर देन 70 ल्याउने कतिजना छन् है। ल दुइटैको चेक गरेँ मैले, म्याथ र इङ्ग्लिसमा 70 भन्दा माथि ल्याउने कतिजना विद्यार्थी छन् काउन्ट गर्छु, 3जना मात्र रहेछन् है। हेरौँ त, इङ्ग्लिस र म्याथमा 70 भन्दा एबभ मार्क्स ल्याउने भने 3जना है। यो छ छैन, रामले त इङ्ग्लिसमा 80 ल्याएको छ, म्याथमा 60 ल्याएको छ है। सीता छ छैन, यसमा इङ्ग्लिसमा 65 छ, 72 छ। हरि छ, हो हरि छ, एकजना भयो। त्यसपछि हाम्रो के छ, गीता पनि छैन, रमेश छ, छ, दुईजना भयो। अनि अनिता छ, छैन, सुनिल छ, छैन, रिता छ, छ, हो 3जना, त्यही भएर रहेछ। यसरी हामी काउन्ट if, count इफ्सहरू पनि के गर्छौँ, युज गर्न सक्छौँ। काउन्ट ब्ल्याङ्क युज गर्ने, काउन्ट काउन्ट है, काउन्टिङ कसरी गर्ने भन्ने पनि कन्डिसनहरूको लागि हामी काउन्ट फङ्सनहरू युज गर्ने भयो। म्याथमेटिक्सको लागि हामी म्याथमेटिकल फङ्सन युज गर्ने भयो है। ल आजलाई हामी यति गरौँ र अब if condition, तपाईँहरू if condition म अर्को क्लासमा पढाउँछु। If condition एकचोटि हेरेर आउनुहोस्, पढ्नुहोस् र अर्को क्लासमा म if condition कसरी गर्नुपर्छ भन्ने कुरा सिकाउँछु। फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मन पर्यो भने है, तपाईँलाई उपयोगी भयो भने सब्सक्राइब गर्नुहोला। Thank you.